दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब प्रधानमन्त्री बन्न नदिनको लागि सर्वोच्च अदालत जाने नेकपा माओवादी केन्द्रले घोषणा गरेको छ। 76(2) अनुसार सरकार गठनको आह्वानबारे नेकपा माओवादी केन्द्रले राष्ट्रपति पार्टीको प्रभावमा पर्नुभयो, यो विषय अब अदालतमा पुग्ने घोषणा गरेको छ। माओवादी केन्द्रले उपधारा 2 अनुसार नियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाएपछि उक्त धारा असफल भएको ठहरिने र नयाँ सरकार उपधारा 3 को प्रक्रिया अनुसार बनाउनु पर्ने धारणा राख्दै आएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 76 को उपधारा 2 अनुसार नयाँ सरकार गठनको आह्वान गरेपछि नेकपा माओवादी केन्द्रले त्यसको विरोध गरिरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार साँझ मात्रै उपधारा 2 अनुसार नयाँ सरकार गठनको आह्वान गरेका थिए। यसपछि नेकपा माओवादी केन्द्रका सचिव तथा पूर्व मन्त्री दिननाथ शर्माले भने संविधानको धारा 76 को उपधारा 2 असफल भएपछि उपधारा 3 मा जाने भन्ने संविधानकै मर्म र भावना हो। राष्ट्रपति संविधानकै संरक्षक हो, तर उहाँबाटै पालना भएन, उहाँ पार्टीको प्रभावमा पर्नुभयो। यो विषय सर्वोच्च अदालतमा पुग्ने उनले बताएका छन्। नेकपा माओवादी केन्द्रले उपधारा 2 अनुसार नियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाएपछि उक्त धारा असफल भएको ठहरिने र नयाँ सरकार उपधारा 3 को प्रक्रिया अनुसार बन्नुपर्ने धारणा राख्दै आएको थियो। तर राष्ट्रपति रामचन्द्र पौडेलले उपधारा 2 अनुसार नै आह्वान गरेपछि माओवादी केन्द्रले सर्वोच्च अदालत जाने बताएको हो। त्यसो त सिधा अवस्थामा उपधारा 2 पछि 3 मा नै पुग्ने हो, तर यसअघि सर्वोच्च अदालतले नै एउटा धारामा दोहोऱ्याएर सरकार निर्माण गर्न सकिने नजिर राखेको छ। यसअघि कोशी प्रदेशमा एउटै धारामा दुई पटक सरकार बनेको थियो। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रले मागेको माग र केपी शर्मा ओली अर्थात् नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर बनाउन खोजेको सरकारलाई सपोर्ट गर्नुहुन्छ या के? तपाईहरूले यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने काला करतुत बाहिर आउन थालेपछि नाङ्गिने डरले नेकपा एमाले र नेपाली काङ्ग्रेस एकै ठाउँमा भएका नेकपा माओवादी केन्द्रका सांसदहरूले आरोप लगाएका छन्। केपी शर्मा ओली गणतन्त्र र सङ्घीयता विरोधी भएको समेत नेकपा माओवादी केन्द्रका केही सांसदहरूले आरोप लगाएका छन्। पछिल्लो समय कसको को प्रधानमन्त्री कुन धारामा प्रधानमन्त्री बन्छ भन्ने यति बेला रस्साकसी चलिरहेको बेला नेकपा माओवादी केन्द्रका सांसदहरूले यस्तो बताएका हुन्। माओवादी केन्द्रका प्रभावशाली नेता एवं प्रतिनिधि सभा सदस्य महेन्द्र बहादुर शाहीले प्रचण्ड नेतृत्वको सरकारले हिजोका काला करतुतमाथि निर्मम भएर अग्रसर हुँदा अतालिएर नेपाली काङ्ग्रेस नेकपा एमाले एक ठाउँमा आएको उनले बताएका छन्। हिजो आफूहरूले गरेका काला करतुतको ढाकछोपका लागि उनीहरू एकै ठाउँ मिलेको शाहीको भनाइरहेको छ। शनिबार सुर्खेत विमानस्थलमा पत्रकारहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै शाहीले अहिलेको गठबन्धन बन्नुमा नेपालको भू राजनीतिक पहिलो कारण भएको बताएका छन्। यो देश भूगोल रणनीतिक महत्त्वको छ, जसका कारण अन्तर्राष्ट्रिय शक्तिहरूले आफ्नो प्रभुत्व नेपालमा जमाउन चाहन्छन्। शाहीले भने त्यसका लागि आफ्नो असल पात्र वा दलाल चाहिएको छ र उनीहरूले बनाउँछन्। हरेक चुनावमा पनि बाह्य शक्तिले चलखेल गर्ने उनले बताएका हुन्। चलखेल गर्न सजिलो होस् भनेर नै नेपालमा स्पष्ट बहुमत कुनै पनि राजनीतिक दलको आउन नदिन बाह्य शक्तिले प्रभाव जमाउने गरेको उनको आरोप रहेको छ। शाहीले अगाडि भने अहिले काङ्ग्रेस नेकपा एमाले अस्थिरता भएकाले स्थिरताका लागि हामी ठूला दलहरू मिलेका हौँ भनिरहेका छन्। स्थिरता त हिजो राजा तथा राणा पञ्चायतकालमा पनि थियो। समग्र विकास, आर्थिक समृद्धि र सामाजिक न्यायको कुरामा देश कमजोर रह्यो। सीमित मान्छेहरू राज्य सत्ताको घेरामा थिए। सबैको नियत भनेको देश बनाउने नभई आफ्नो मुनाफातिर केन्द्रित रहेको बताएका छन्। देशमा भएको सम्पूर्ण स्रोत उनीहरूले नै लुटेर नै खाएको र उद्योग धन्दाहरू पनि यिनीहरूले नै बेचेको आरोप शाहीले लगाएका छन्। यिनीहरू नयाँ अनुहार नभएको र यिनीहरूले हिजोको यो देशमा के के गरे भन्ने कुरा आम नागरिकलाई थाहा भएको शाहीले बताएका छन्। यिनीहरू भनेका देश लुट्ने र लुटेराहरू नै हुन्। शाहीले भने काङ्ग्रेस नेकपा एमाले मिल्यौँ भने त एकतन्त्रीय शासन गर्न सक्छौँ भन्ने यिनीहरूको लक्ष्य हो। नयाँ आएका शक्तिहरूले विगतमा उनीहरूको गरेका कमी र कमजोरीहरू उधिन्न थालेपछि अतालिएका हुन्। काङ्ग्रेस एमाले विगतमा गरेका कालो धन्दा, भ्रष्टाचार र अनियमितताका काण्डहरू खोलिन थालेपछि आफूहरू जनताको अगाडि नाङ्गिने डरले एउटा ठाउँमा आएको उनले बताएका छन्।
अस्थिरता उनीहरूले बाहिर देखाउने एजेन्डा हो। उनीहरूको मेन कुरा हिजो आफूहरूले गरेको कालो धन धन्दाको ढाकछोप गर्नका लागि मिलेका हुन्। उनले भने ढाकछोप गर्न सत्तामा जाने बाहेक अर्को विकल्प नभए पनि उनीहरूले यसो गरेको बताएका छन्। नक्कली भुटानी शरणार्थी काण्डदेखि बेचन झा पक्राउ परिसकेपछि काङ्ग्रेस एमाले अतालिएको उनले बताएका छन्। यदि पवित्र गठबन्धन थियो भने बानेश्वर सिंहदरबार वा कुनै पार्टी कार्यालयमा बसेर सम्झौताको छलफल गरेको हुन्थ्यो नि। उनले भने उनीहरूको सम्झौता एक व्यापारीको घरमा भएको हो। यहीबाट प्रश्न हुन्छ कि काङ्ग्रेस नेकपा एमालेलाई मिलाउनेको हो। अहिलेको गठबन्धन अस्थिरताको अन्त्य होइन कि देशलाई फेरि निरङ्कुशतर्फ लाने नियतका साथ बनेको उनले बताएका छन्। शाहीले केपी शर्मा ओली गणतन्त्र र सङ्घीयता विरोधी भएको समेत गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, काला करतुत बाहिर आउने थालेपछि नाङ्गिने डरले काङ्ग्रेस र नेकपा एमाले मिलेको शाहीले बताएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले नेकपा एमाले सांसदीय दलका नेता केपी शर्मा ओलीलाई आइतबार साँझ प्रधानमन्त्री नियुक्त गर्ने भएका छन्। आइतबार साँझ 5 बजे प्रधानमन्त्री नियुक्त गर्ने र त्यस लगत्तै 5:30 बजे शपथको तयारी भएको राष्ट्रपति कार्यालय स्रोतले जानकारी दिएको छ। आइतबार साँझ शपथको तयारी सुरु भएको शीतल निवास स्रोतले जानकारी दिएको हो। मुख्य सचिव, राष्ट्रपति कार्यालयका सचिव र प्रधानमन्त्रीको सचिवालय कामचलाउ प्रधानमन्त्री प्रचण्डबीच सामान्य गर्ने काम भइरहेको छ। आइतबार साँझ शपथ हुन्छ, राष्ट्रपति कार्यालयका एक अधिकारीले भनेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेका 166 सांसदको समर्थनमा केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्तका लागि शुक्रबार नै दाबी पेश गरिएको थियो। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार 5 बजेसम्म प्रधानमन्त्रीको दाबी पेश गर्न शुक्रबार आह्वान गरेका थिए। माओवादी सांसदीय दलका नेता प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत पाउन नसकेर पदमुक्त भए लगत्तै राष्ट्रपतिले संविधानको धारा 76(2) अनुसार नयाँ सरकार गठनका लागि आह्वान गरेका थिए। त्यस लगत्तै काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली सहितका शीर्ष नेताहरू राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न सरकार गठनको दावी पेश गरेका थिए। प्रधानमन्त्रीको शपथसँगै केही मन्त्री पनि आइतबार नै शपथ लिने गरी तयारी भएको स्रोतले बताएको छ। सम्भवतः आइतबार काङ्ग्रेसका रमेश लेखक र एमालेका अर्का एक मन्त्रीले शपथ लिने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने एसडी मुनिले टिप्पणी गर्दै नेपालको नयाँ राजनैतिक परिवर्तन म्युजिकल चेयर भएको बताएका छन्। नेपाल मामिलाका भारतीय जानकार तथा कूटनीतिज्ञ एसडी मुनिले नेपालको नयाँ राजनीतिक परिवर्तनका विषयमा टिप्पणी गरेका छन्। नेपालको पछिल्लो राजनीतिक परिवर्तनलाई अवसरवादी र चलखेल गर्नेहरूका लागि म्युजिकल चेयर भएको उनले टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेस र एमाले बीच भएको गठबन्धन बाँकी अवधि टिके आश्चर्य हुने उनले सामाजिक सञ्जाल एक्समा टिप्पणी गरेका छन्। मुनि लेखेका छन्, नेपालको नयाँ राजनीतिक परिवर्तन अवसरवादी र चलखेल गर्नेहरूका लागि म्युजिकल चेयर हो। नयाँ गठबन्धनले बाँकी रहेको सम्पूर्ण अवधि टिक्यो भने आश्चर्यको कुरा हुनेछ। भगवान पशुपतिनाथले नेपाली जनतालाई सहयोग गरून्, उनले लेखे। दिल्ली स्थित जवाहरलाल नेहरू विश्वविद्यालयमा लामो समय अध्यापन गरेका मुनि भारतमा नेपाल मामिलाका जानकार मानिन्छन्। उनले पछिल्लो समय प्रकाशित गरेको आत्मस्मरण Dialing in Diplomacy Authorized and Otherwise Relation of an Non Career डिप्लोमेटमा नेपाल र नेपाली राजनीतिक उतार चढावका विषयमा धेरै विषयको खुलासा समेत गरेका छन्। दर्शकबिन, यता ओली नेतृत्वको सरकारमा सहभागी हुने काङ्ग्रेसले निर्णय गरेको छ। मन्त्री छान्न मापदण्ड तोकिएको छ। नेपाली काङ्ग्रेसले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी हुने निर्णय गरेको छ। पार्टी मुख्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पार्टीबाट सरकारमा जाने मन्त्रीहरूले एकैपटक शपथ लिने प्रवक्ता प्रकाश शरण महतले बताएका छन्। समावेशिता र प्रादेशिक सन्तुलन मिलाएर पार्टीबाट सरकारमा मन्त्री पठाइने उनले बताएका छन्। उनले भने, समावेशिता, प्रादेशिक सन्तुलन, योग्यता र क्षमताका व्यक्तिहरूलाई सरकारमा पठाउँछौँ। देशलाई गति दिने र सरकारको स्थिरता सुनिश्चित गर्ने अन्य दललाई पनि जोडेर अगाडि बढ्दछौँ। उनले प्रधानमन्त्रीले शपथ लिएपछि उनले भने कसले कुन मन्त्रालय पाउने र को को मन्त्री भन्ने भन्ने टुङ्गो लाग्ने भन्दै अहिले आन्तरिक गृह कार्य भइरहेको बताएका छन्। दर्शक महानुभावहरू, अन्तत साना दललाई पनि समेट्ने नेपाली काङ्ग्रेसले घोषणा गरेको छ। नेपाली काङ्ग्रेसबाट को को जान्छन् प्रभावशाली नेताहरू, त्यो पनि हेर्न बाँकी रहेको छ।
दर्शक महानुभावहरू, यसैबीच भर्खरै मात्र प्राप्त जानकारी अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने नयाँ सरकारमा काङ्ग्रेसबाट मन्त्री बन्ने 3 जनाको नाम लगभग टुङ्गो लागेको बताइएको छ। काङ्ग्रेसबाट अहिलेसम्म प्रकाशमान सिंह, रमेश लेखक, आरजू राणा देउबा मन्त्री बन्ने लगभग पक्का भएको काङ्ग्रेस स्रोतले जानकारी दिएको छ। ओली नेतृत्वको सरकारमा काङ्ग्रेसको भागमा 9 मन्त्रालय पर्ने मोटामोटी सहमति भएको छ। काङ्ग्रेसको भागमा 9 र नेकपा एमालेको भागमा 8वटा मन्त्रालय पर्ने समझदारी भएको बुझेका छौँ। काङ्ग्रेसबाट प्रकाशमान सिंह, रमेश लेखक र आरजू राणाको नाम मात्रै टुङ्गो लागेको छ। काङ्ग्रेसका एक नेताले भने उहाँहरू बाहेक अन्य धेरै सांसद मन्त्रीको लागि दावेदार छन्, तर नाम भने टुङ्गो लागेको छैन। आज बस्ने कार्य सम्पादन समितिको बैठकपछि सभापतिज्यूले नै अन्तिम नाम टुङ्गो लगाउनुहुन्छ। अहिलेसम्म सिंहको नेतृत्वमा सरकारमा जाने काङ्ग्रेसको तयारी छ, तर उनले रक्षा वा सङ्घीय मामिला कुन मन्त्रालय लिने भन्ने टुङ्गो नलागेको स्रोतले बताएको छ। लेखकले गिरी र आरजूले परराष्ट्र मन्त्रालयको नेतृत्व गर्ने लगभग टुङ्गो लागेको काङ्ग्रेस स्रोतले दावी गरेको छ। देउबा पत्नी आरजू राणा देउबा पहिलो पटक मन्त्री बन्न लागेकी छिन्। आइतबार साँझ मात्रै केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्त गर्ने राष्ट्रपति रामचन्द्र पौडेलको तयारी छ। शुक्रबार प्रतिनिधि सभामा विश्वासको मत पाउन नसकेपछि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीबाट पदमुक्त भएका थिए। उनको विपक्षीमा 194 मत परेको थियो। लगत्तै राष्ट्रपतिले सरकार गठनको लागि आह्वान गरेका थिए। अहिले उनै काम चलाउ सरकारको नेतृत्व गरिरहेका छन्। प्रधानमन्त्रीले मागेको विश्वासको मतको विपक्षमा परेको 194 मतमध्ये काङ्ग्रेसको 88 र नेकपा एमालेको 78 सांसद थिए। यिनै दुई दलले 166 मतसहित सरकारमा दावेदारी गरेका हुन्। काङ्ग्रेस र नेकपा एमाले बीच 2 वर्ष केपी शर्मा ओली र त्यसपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा चुनावी सरकारको नेतृत्व गर्ने समझदारी बनेको जानकारी प्राप्त भएको छ। काङ्ग्रेसले 9 मन्त्रालय पाउँदा लेखक र आरजू बाहेक थुप्रै सांसद मन्त्रीका दावेदार छन्। काङ्ग्रेसबाट मन्त्रीका लागि संस्थापन र इतर समूहबाट दावेदार देखिएका हुन्। काङ्ग्रेसले 9वटा मन्त्रालय पाए इतर पक्षले बढीमा 3वटा पाउनेछ। कोशीबाट दीपक खड्का र रामहरि खतिवडा मुख्य दावेदार छन्। खड्का डाक्टर शशाङ्क कोइराला निकट हुन्। खतिवडा देउबा नजिक छन्। मधेसबाट अजय कुमार चौरैया र तेजुलाल चौधरी दावेदार रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेपालमा यति बेला बाढी र पहिरोले निकै ठुलो।